साँझ 6 बजेको प्रदेश समाचारमा तपाईलाई स्वागत छ। नमस्कार, म प्रतिमा। सबैभन्दा पहिले प्रमुख प्रदेश समाचार। राहतमा कुहिएको दाल वितरण गरेको अभियोगमा पक्राउ परेका कलैया उपमहानगरपालिकाका प्रमुख सहित 11 जना धरौटीमा रिहा। खाद्यवस्तुको अभाव हुन नदिन कास्कीको पोखरामा सस्तो चामल बिक्री सुरु, पसलमा चामल किन्नेको भिड। र लकडाउनका कारण पोल्ट्री फर्महरू संकटमा, गण्डकी प्रदेशकै ठूलो पोल्ट्री फर्म दैनिक 8 लाख घाटा बेहोर्दै। अब पूरा समाचार। राहतमा कुहिएको दाल वितरण गरेको अभियोगमा पक्राउ परेका कलैया उपमहानगरपालिकाका नगर प्रमुख राजेश राय यादव सहित 11 जना धरौटीमा छुटेका छन्। सोही अभियोगमा पक्राउ परेका कलैया उपमहानगरपालिका 20 का वडा सचिव खेदु मियालाई भने कुनै कसुर नदेखिएकाले रिहाई गरिएको हो। प्रमुख जिल्ला अधिकारी रुद्र प्रसाद पण्डितको इजलासले बुधबार बेलुका नगर प्रमुख यादव र धनलक्ष्मी दाल मिलका सञ्चालक तेजकरण जैनसँग 2,81,000 धरौटी मागेको हो। दाल प्रकरणमा नगर प्रमुख समेत मुछिएका कारण जिल्ला प्रशासनमा अबेर रातिसम्म इजलास खोलिएको थियो। वितरण गरिएको दाल बरामद गरी घटनाको अनुसन्धान सुरु गरिएको प्रहरीले नगर प्रमुखको संलग्नता रहेको दावी गर्दै मंगलबार सोधपुछका लागि नियन्त्रणमा लिएको थियो। मंगलबारै उनलाई बारा जिल्ला अदालत पेश गरिएको थियो। अदालतबाट 6 दिनको म्याद लिएर थप अनुसन्धान सुरु गरिएको जिल्ला प्रहरी कार्यालय बाराका प्रहरी उपरीक्षक कृष्ण पङ्गेनीले बताउनुभयो।
परीक्षण गरायौँ। परीक्षण पश्चात दाल चाहिँ खान योग्य छैन भन्ने खालको रिपोर्ट हामीलाई प्राप्त भइसकेको छ। बिक्री वितरण गर्ने र दाल लगेर बाँड्ने गरिकन अहिलेसम्म विभिन्न वडाबाट 5 जना वडा अध्यक्षज्यूहरू र 2 जना त्यो स्टोरमा काम गर्ने व्यक्तिहरू र दाल स्टोर गर्ने दालका धनी र अहिले भर्खरै दाल बिक्री वितरणमा सहजता गरिदिएको अथवा दाल बिक्री गर्न आदेश दिएको भन्ने विभिन्न व्यक्तिहरूको बयानका आधारमा कलैया मनपाका मेयरलाई समेत गरी जम्मा 10 जना नियन्त्रणमा लिएर बयान लगायतको अन्य अनुसन्धान कार्यहरू भइराखेको अवस्था छ।
बुधबार प्रहरीले नगर प्रमुखका काकाको छोरा रोशन भनिने रविन्द्र यादवलाई पनि नियन्त्रणमा लिएको छ। नगर प्रमुख यादवसहित मंगलबार प्रहरीले Yadav rice and cold store ice and cold स्टोरका मुन्सी बच्चु दास भनिने बच्चु यादव र कलैया वडा नम्बर 27 का वडाध्यक्ष रियाजुल अन्सारीलाई समेत नियन्त्रणमा लिएको थियो। लकडाउन लम्बिएसँगै खाद्यवस्तुको अभाव हुन नदिन कास्कीको पोखरामा सस्तो चामल बिक्री सुरु भएसँगै चामल किन्नेको भिड लागेको छ। खाद्य व्यवस्था तथा व्यापार कम्पनी लिमिटेड अञ्चल कार्यालय पोखराले बिहान 10 बजेदेखि बेलुकी 4 बजेसम्म दैनिक चामल बिक्री गरेको अञ्चल प्रमुख भोजराज पाण्डेले बताउनुभयो। सामाजिक दूरी कायम गरी लाइन व्यवस्थित बनाउन वडा प्रहरी कार्यालय बैदामसँग सहयोग मागेको र वडा प्रहरी कार्यालयले सामाजिक दूरी कायम गरी लाइन व्यवस्थित गर्न सहयोग गरेको हो। चामल लिन अहिले पोखरा महानगरपालिका वडा नम्बर 17 मा रहेको खाद्य भण्डारमा आजकल दैनिक जसो मानिसहरूको लामो लाइन देखिन्छ। कम्पनीले अहिले 30 केजीको जापानिज चामल 1279 रुपैयाँ र सोना मन्सुली चामल 30 केजीको 1255 रुपैयाँ 55 पैसामा बिक्री गर्दै आएको हो। कोरोना भाइरस संक्रमण रोकथामका लागि बाहिरी जिल्लाबाट आउने तरकारीमा लगाइएको प्रतिबन्ध पाल्पामा प्रहरीकै मिलेमतोमा उल्लङ्घन भएको पाइएको छ। फलफूल, टमाटर र तरकारी जिल्ला प्रहरी कार्यालय र तानसेनका अन्य व्यापारीलाई बिक्री गरी बुर्तिबाङ जाने तयारीमा रहेको जीपलाई गैराती नियन्त्रणमा लिएपछि यस्तो खुलासा भएको हो। बुटवलबाट गुडेको लु 1 च 4587 नम्बरको पिकअप बोलेरो बुधबार राति प्रहरीले नियन्त्रणमा लिएको थियो।
भैरवाबाट भन्ने छ त कुरा त।
भैरवाबाट होइन, प्याज मैले भैरवाबाट लोड गरेको, अरू सामान यहाँ बुटोलबाट।
प्याज भैरवाबाट ल्याउनु भयो।
हजुर,
अनि बुटोलबाट के के, भैरवाबाट के के भन्नु त?
त्यही प्याज मात्रै बुटोल हो भैरवाबाट।
दोकानले केही भनेनन् चौकीले तपाईँलाई?
दोकानको चौकीले के भन्नु र अब,
सोध्दै सोधेनन् क्या?
सोधेको थिएँ, हेरेको थिएँ,
के भन्नुभयो उहाँहरूले?
टमाटर पनि सोधे देखे होइन
देख्न त टमाटर खै के अरे थाहा भएन।
कि लुकाएर ल्याएको कि देख्यो भन्नु न।
सही साहबहरू खै र?
किन लुकाउनु परेको छ र? हेर्नु न, गाडी खोलेर हेर्न पाउनुहुन्छ।
गाडीमा रहेको वस्तु चेक जाँच नगरी बिलका आधारमा दोभान प्रहरी चौकीले छाडेको र बजारमा हल्ला भएपछि प्रभास प्रहरी चौकीका प्रमुख एक्का बहादुर नेपालीको नेतृत्वमा दुईवटा गाडी नियन्त्रणमा लिइएको थियो। घटनाबारे थप अनुसन्धान भइरहेको छ।
हजुर हजुर,
एक्टिभिटिजमा गलत छ सर, होइन? तपाईँहरूको आफ्नो खालको अनुसन्धान होला, हाम्रो आफ्नो खालको अनुसन्धान छ, भइरहेछ होइन?
होइन गलत, हजुर ठिक छ, गरौँ, हजुरहरूले पनि गरौँ। त्यसरी प्रहरीले गरेको छ, प्रहरीले गलत नियत राखेर त्यसमा गरेको छ, कोही त्यसमा इन्भल्भ छ भने त्यसलाई कारवाही हुन्छ, कारवाही गर्छ हामी।
यस्तो भयो कि सर, एउटा तरकारी बोकेको गाडी सरासर यहाँ बुर्तिवाङ जान लागेको गाडीका पछाडि करिब जिल्ला लाग्यो होइन, अरू गाडीका पछाडि जिल्ला लागेन। What होइन, मिस्टरियस भयो क्या सर यो।
होइन, त्यो त के भने हामीलाई पनि इन्फर्मेसन आएको छ त, हामीलाई पनि यहाँ ल्याएछ भने इन्फर्मेसन त आएको छ त, त्यही भएर लाग्यो भने हामी त।
प्रहरीकै मिलेमतोमा नियम उल्लङ्घन भएको भन्दै स्थानीयले भने विरोध जनाएका छन्। प्रदेश समाचारमा अब छोटो विश्राम। प्रदेश समाचारमा अब थप समाचार। नेपालकै ठूलो तथा गण्डकी प्रदेशकै नमुना पोल्ट्री फार्म लकडाउनले संकटमा परेको छ। स्याङ्जाको भिरकोट नगरपालिकामा अवस्थित खिलुङ्गा कालिका एग्रो फार्म लकडाउनका कारण घाटामा चलिरहेको छ।
2071 सालबाट नेपालकै ठूलो तथा अत्याधुनिक जर्मन प्रविधिको प्रयोग गरी मानव स्वास्थ्यका लागि अति आवश्यक पोषण तथा रोगसँग लड्ने प्रतिरोधात्मक क्षमता अभिवृद्धि गर्ने गरी स्याङ्जाको भिरकोट नगरपालिकामा सञ्चालनमा ल्याइएको खिलुङ कालिका एग्रो फर्म लकडाउनका कारण सङ्कटमा पर्दै गएको छ। दैनिक 2 लाख कुखुराको अन्डा उत्पादन गर्दै आइरहेको तथा प्रत्यक्ष 100 जना र अप्रत्यक्ष धेरैलाई रोजगारी सिर्जना गर्दै आएको यस फर्मलाई अहिले दैनिक 8 लाख भन्दा बढी घाटा भइरहेको सञ्चालकले बताउनु भएको छ।
सामान्यतया हाम्रो फार्मको चाहिँ फुल क्यापेसिटी भनेको 2.5 लाख लेयर्स कुखुरा हो र त्यसमा चाहिँ 2 लाखले चाहिँ कुखुरा अन्डा उत्पादन गरिरहन्छ र यो समयमा चाहिँ विभिन्न कारणहरू, मार्केटको समस्या यताउता सबैले गर्दाखेरि हामीसँग अहिले 1,50,000 कुखुरा चाहिँ उत्पादनको क्रममा छन् र तिनीहरूले दिने अन्डा लगभग 1,30,000 40,000 जतिको हाराहारीको अन्डा चाहिँ बजारमा उपयुक्त रेट नपाएको र बजारमा चाहिँ सहज तरिकाले चाहिँ आवत जावत गर्न नपाएको कारणले चाहिँ लगभग हाम्रो अहिलेको दैनिक घाटा भनेको 8 देखि 10 लाखको हाराहारी चाहिँ हाम्रो दैनिक घाटा भएको स्थिति छ अहिले।
मानव स्वास्थ्यलाई ध्यानमा राखी फर्ममा अपनाइनु पर्ने सम्पूर्ण सुरक्षा, सेनिटाइजेसन लगायतका अन्य विधि फर्म स्थापना कालदेखि नै लागू गरिएको छ। लकडाउन लम्बिँदै जाने र उत्पादनले बजार नपाउने स्थिति भएमा खिलुङ कालिका एग्रो फर्मलाई करोडौंको घाटा तथा हजारौंको रोजगारी गुम्ने खतरा बढ्दै गएको छ।
जुन हाम्रो फार्ममा चाहिँ काम गर्ने जुन इन हाउस बाहेक जति बाहिरबाट आवत जावत गर्नुपर्ने स्टाफहरू जति हुनुहुन्छ उहाँहरूलाई चाहिँ जान आउनको लागि अलिकति समस्या भएको स्थिति छ र हामीले सकेसम्म त यहीँ व्यवस्थापन गरेका छौँ र हामीले चाहिँ सेक्युरिटी प्रोटोकल चाहिँ एकदम पूर्ण रूपमा पालना गरेर तपाईँले यहीँ गेटमा पनि देख्न सक्नुहुन्छ, हामीले चाहिँ सबै सेनिटाइज गर्नेदेखि होइन र स्प्रे गर्ने सबै सिस्टमहरू चाहिँ डेभलप गरेका छौँ।
राज्यलाई प्रत्यक्ष रूपमा सहयोग गरिरहेका पोल्ट्री फर्महरू सङ्कटमा पर्दै जाँदा आगामी दिनमा समस्या निम्तने खतरा बढेको छ भने धेरैको रोजगारी गुम्दै गएको छ। सङ्कटको सामना गर्दै स्वदेशमै उद्यम गरिरहेका व्यवसायीलाई सरकारले उचित व्यवस्थापन गर्न समेत जरुरी देखिएको छ। कास्कीबाट गिरिधारी पोखरेलको रिपोर्ट।
रूपन्देहीमा यति बेला किसानहरूको तरकारी बारीमै कुहिन थालेको छ। लकडाउनका कारण बजार बन्द भएकाले तरकारी किन्न व्यापारीहरू नआउँदा तरकारी बारीमै कुहिन थालेको हो।
रूपन्देहीको शुद्धोधन गाउँपालिका 1 बेलवाका 500 घरधुरी किसानको करिब 400 बिघा जग्गामा टमाटर, भान्टा, बन्दा, सिमी, बोडी, खुर्सानी, लौका, करेला, फर्सी लगायतका तरकारी रहेको छ। एक महिना लामो बन्दको कारण कृषकहरूले नजिकैको बजार बुटवल र भैरहवा पुर्याउन नसक्दा टमाटर, भान्टा र बन्दा लगायतका तरकारी बारीमै कुहिन सुरु गरेको छ। धमाधम तरकारी बजार पुर्याउने सिजनमा तरकारीले बजार नपाउँदा बेलवाका किसान चिन्तित छन्।
यो लकडाउनका कारणले गर्दाखेरि बेच्न पाइएको छैन, भैँसीलाई खुवाइराखेको छु। अनि अब अरू गाउँको मान्छेलाई पनि भनेर खुवाएको छु। अब के गर्ने, अब अरू त्यो उपाय छैन अब।
कोरोना भाइरसको संक्रमण रोक्न सरकारले लागू गरेको लकडाउनका कारण किसानहरू आफ्नो घरदेखि खेतबारीसम्म मात्रै सीमित हुन पुगेका छन्। किसानले तरकारी बिक्री गर्न नपाएपछि बेलवाका किसानको बारीमा गोलभेडा झर्न थालेको छ। 70% भन्दा बढी तरकारी खपत हुने बुटवल र भैरहवामा अहिले सब्जी मण्डी नै बन्द छ।
सरकारले अत्यावश्यक उपभोग्य वस्तुमा पर्ने तरकारी ढुवानी नरोकेको भए पनि बन्दका कारण पहिला जस्तो सहज परिस्थिति नरहेको कृषकहरूको भनाइ छ।
यो लकडाउनले गर्दाखेरि हामीले बेच्न पाएका छैनौँ। हामी लगानी कति 1 लाखभन्दा बढी लगाएका छौँ। फलेपछि कुहिराखेछ एकदम। अनि कहीँ बेच्नलाई जाँदाखेरि बाटोमा लखेटिराखेछन्, पुलिसहरूले लखेटिराखेछन्। अनि हामी भैँसीलाई खुवाउन बाध्य भएछन् र खेतमा कुहिराखेछ। अनि हामीले कहीँ पनि बेच्न पाइए छैन।
किसानका बारीमा तरकारी कुहिने क्रम रहिरहँदा पनि स्थानीय प्रशासनले बजारमा पुर्याउन पहल नगरेको किसानहरूको गुनासो रहेको छ।
थुप्रै चाहिँ क्षेत्रमा चाहिँ लगाएका छन्, तर पनि किसानहरू चाहिँ लगाएको चाहिँ यत्रो चाहिँ बाली तरकारीहरू चाहिँ त्यो चाहिँ अहिले चाहिँ फल्ने बेलामा चाहिँ किसानहरू चाहिँ बजारसम्म चाहिँ पुर्याउन नपाएर चाहिँ ठुलो चाहिँ खेर गइरहेको छ। किसान धेरै चाहिँ दुःखी छन्। उनीहरू चाहिँ आफ्नो चाहिँ सामान चाहिँ बेच्न पाइराखेका छैनन्। किसानहरूको तरकारीलाई बजारसम्म चाहिँ बिक्री वितरण गर्नको लागि चाहिँ सरकारले चाहिँ एउटा चाहिँ निश्चित मापदण्ड बनाएर चाहिँ त्यो वातावरण बनाइदियो भने किसानहरू चाहिँ तरकारी बालीमा गएको चाहिँ जो लगानी हो त्यो चाहिँ खेर चाहिँ जाने अवस्था रहने थिएन।
रूपन्देहीमा एकातिर किसानको तरकारी बारीमै कुहिरहेको छ भने अर्कोतिर रूपन्देहीकै बेलैया नाका हुँदै दिनहुँ भारतबाट तरकारी आयात हुने क्रम रोकिएको छैन। रूपन्देहीबाट प्रतीक पौडेलको रिपोर्ट।
बाँकेका कुखुरा पालक किसानहरू दाना नपाउँदा मारमा परेका छन्। लकडाउनका कारण दाना नपाउँदा बाँकेको बैजनाथ गाउँपालिका वडा नम्बर 2 मा रहेको लक्ष्यदीप पशुपालन फर्ममा रहेका 5000 कुखुरामध्ये 4500 कुखुरा मरेका छन्।
कोरोना भाइरसका कारण देश लकडाउनमा रहेकोले आवश्यक पर्ने दाना कुखुरालाई उपलब्ध गराउन नसक्दा बाँकेको बैजनाथ गाउँपालिकामा रहेको लक्षद्वीप पशुपालन फर्मका कुखुरा धमाधम मर्न थालेका छन्। विक्रम सम्वत 2074 सालमा काठमाडौँमा रहेको घर ब्याङ्कमा राखेर 1 करोड 50 लाख रुपियाँ ऋण लिएको र स्थानीय सहकारीबाट करिब 80 लाख रुपियाँ ऋण लिएर सञ्चालन गरेको व्यवसाय अहिले लकडाउनका कारण घाटामा गएको लक्षद्वीप पशुपालन फर्मका सञ्चालक दीपक गुरुङले बताउनुभयो।
सिद्धि पशुपालन लगभग 2 वर्ष अगाडिबाट कन्स्ट्रक्सन गर्दाखेरि सञ्चालन गरेको हुँ, होइन। अब यत्रो क्षति भइहाल्यो, क्षति हुँदाखेरि अब नेपाल सरकारबाट केही राहतहरू, राहत प्याकेजहरू, म मात्र होइन किसान त धेरै छन् नेपालमा, अब केही राहतहरू ब्याजमा या यसमा के अरे यो जुन कृषि लोनमा केही पायो भनेपछि म अगाडि बढ्छु कि भन्ने आशा नेपाल सरकारमाथि राखेको छु।
कोहलपुर नगरपालिका वडा नम्बर 3 मा कुखुरा व्यवसाय गर्दै आएका अर्का किसान यज्ञप्रसाद सुवेदीले विगतमा आफूहरूले कर्णाली प्रदेशमा कुखुरा पुर्याउँदै आएको र अहिले प्रदेश सरकारले जान नदिँदा मारमा परेको बताउनुभयो।
अब यो सङ्घीयताको कारणले यहाँ यी तयार भएका कुखुरा हामीले चाहिँ कर्णाली प्रदेश लगेर नगरपालिकाहरूमा बाँड्न पर्ने, वितरण गर्न पर्ने, हामीले चाहिँ नेपाल सरकारको आदेश भए पनि हामी चाहिँ जान दिँदैनौँ भनेर रोकावट गरेको कारणले अब यो दाना ल्याएर खुवाउने अवस्था पनि छैन। अब हामीसित दाना किन्ने पैसो पनि छैन। यी तयार भएका कुखुरा दैनिक मरिरहेका छन्। अब त्यो दैनिक 5-7 लाख रुपियाँको कुखुरा चाहिँ यहाँबाट नोक्सान भइरहेको छ।
त्यस्तै बैजनाथ गाउँपालिका वडा नम्बर 2 का वडा अध्यक्ष प्रेमबहादुर थापाले दाना नपाउँदा कुखुरा मरेको प्रति स्थानीय सरकारको विशेष ध्यान पुगेको जानकारी दिँदै आवश्यक सहयोग गर्न स्थानीय सरकार र आफू लाग्ने पनि बताउनुभयो।
पूर्ण रूपले सहयोग गर्छु। तपाईँलाई म घोडाबाट पनि सर्भिस गराउँछु, त्यसपछि गरी म आफै पनि त्यसमा बस्छु, म सिफारिस पनि गर्छु र तपाईँलाई कुन कुन ठाउँमा आवश्यक पर्छ म गाउँपालिकासम्म मेरो हकको कुरा भयो।
कोरोना भाइरसको संक्रमण फैलिन नदिन भन्दै सरकारले लागू गरेको लकडाउनका कारण अहिले देशभरका कृषकहरूको व्यवसाय खस्किएको छ। कृषकहरूको समस्यालाई बुझ्दै सरकारले कृषि ऋण तथा अनुदानमा राहतको घोषणा गर्नु आवश्यक देखिन्छ। बाँकेबाट रविन्द्र सिंह ठकुरीको रिपोर्ट।
अन्त्यमा प्रमुख प्रदेश समाचार। राहतमा कुहिएको दाल वितरण गरेको अभियोगमा पक्राउ परेका कलैया उपमहानगरपालिकाका प्रमुख सहित 11 जना धरोटीमा रिहा। खाद्यवस्तुको अभाव हुन नदिन कास्कीको पोखरामा सस्तो चामल बिक्री सुरु, पसलमा चामल किन्नेको भिड।
र लकडाउनका कारण पोल्ट्री फर्महरू संकटमा। गण्डकी प्रदेशकै ठूलो पोल्ट्री फर्म दैनिक 8 लाख घाटा बेहोर्दै। प्रदेश समाचार अहिलेलाई यति नै। जनताद्वारा जनताका लागि प्रसारित जनता टेलिभिजनका कार्यक्रमहरू युट्युब, ट्विटर, फेसबुक र हाम्रो वेबसाइट janatasamachar.com मा पनि पढ्न र हेर्न सक्नुहुनेछ। सूचनामा तपाईको सहभागिता, समयमा समाचार हाम्रो प्रतिबद्धता। कोरोना भाइरसको संक्रमणबाट बच्न नियमित रूपमा साबुन पानीले मिचिमिची हात धोऔं, भीडभाडबाट टाढै रहौं। नमस्कार।